Hello everyone, I hope you all are doing well. And धेरै पछि बल्ल बल्ल भिडियो चाहिँ बनाउन म यहाँ बसेँ एन्ड जाँगर लगाएँ। It's been a busy month, last नै इक्जाम्स अनि काम त्यस्तै त्यस्तै भयो। एन्ड कहिले बनाउँछु भने भिडियो पनि यसै यसै ढिलो नै भयो। So keeping all this aside, let's get into the video. अब वाचिङ एनिमी अनि त्यसको इन्फ्लुएन्स आफ्नो डेली लाइफ एन्ड वा पर्सनल इस्युजहरूमा त्यसको इन्फ्लुएन्स भनेको एकदमै धेरै नै छ फर मी एन्ड कतिलाई पनि छ। अब त्यो इन्फ्लुएन्स हुनको लागि धेरै नै एनिमी हेर्नुपर्छ भन्ने पनि छैन होइन, but there are certain anime जुन एनिमी हेरिसकेपछि हामीले जुन भाइब्स आउँछ, जुन एनिमीले हामीलाई त्यो ट्रिगर गर्छ नि जुन इमोसन्सहरू, some emotions that I would have never been able to showcase के मलाई थाहा पनि थिएन कि यस्तो इमोसन म आफू यसमा ट्रिगर हुन्छु, म यसमा के रियाक्ट गर्छु भन्ने, like I couldn't believe myself हुन्छ नि। त्यस्तो इमोसनहरू पनि एनिमीले चाहिँ हाम्रो एक्सप्रेस गराउन हेल्प गरिरहेको हुन्छ क्या। वान सच एनिमी जुन चाहिँ त्यो एनिमीले मलाई like in what way I can't express exactly के हो भनेर म खुलेर भन्न पनि सक्दिनँ, बट त्योले यति टच गर्यो त्यो एनिमीले होइन। I was अब कति भयो हेरेको, धेरै भयो। मैले अब यो भिडियो बनाउनुको लागि रिवाच पनि गरेँ होइन, एन्ड रिवाच गर्दाखेरि मोर के झन् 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 हुन्छ नि त्यो इमोसन्स, त्यो फिलिङ झन् स्ट्रङ भएर आयो कि। त्यो पहिलाभन्दा नि पहिला हेर्दा दामी लागेको थियो, it was hard hitting भयो। अनि जब रिवाच गरेँ नि it was more hard hitting के। And the name of the anime चाहिँ Rainbow. Rainbow is the anime जुन चाहिँ 2010मा रिलिज भएको थियो एन्ड स्टुडियो म्याड हाउस थियो। रेनबोको चाहिँ जम्मा 26 एपिसोड्स एन्ड यस्तो अब जनर सनरको म त्यति कुरा गर्दिनँ होइन, I'm just trying to talk about my emotions, my feeling. मलाई के जस्तो भयो भन्दाखेरि चाहिँ अनि त्यसमा के देखाएको छ भन्दाखेरि चाहिँ here the enemy चाहिँ हाम्रो डिसिप्लिनरी स्कुल अरू नेपालीमा भन्दाखेरि सुधार केन्द्रमा सेट भएको छ। One of the main character Sakuragi र मारियो हामीले त्यसमा अब लिडिङ क्यारेक्टर भन्दा भयो, अनि there are other 5 character पनि छन्, टोटल 7। एन्ड इच 7को चाहिँ आफ्नै एउटा अब्जेक्टिभ छ, आफ्नै एउटा क्यारेक्टर पनि छन्। Every one is different from one another. There is a resemblance. अब जुन यो मारियो र साकुरागीमा चाहिँ हाम्रो केही सिमिल्यारिटिजहरू देखिन्छ, बट रेस्ट भनेको चाहिँ every one is different from one another अनि ब्यालेन्स आउट गर्ने खालको एउटा सेटिङ क्रिएट गरेको छ होइन। एन्ड साकुरागीलाई चाहिँ सबै बाँकी 6जना Mario, Cabbage and there are soldier जो अनि छन्, 6जना क्यारेक्टरहरू छन्। एन्ड there is one हाम्रो साकुरागी। साकुरागीलाई सबैले चाहिँ बिग ब्रोको रूपमा लिन्छन् एन्ड साकुरागीले चाहिँ he teach him how to live life होइन, एउटा कसरी गर्ने, कसरी ड्रिम गर्ने भनेको त्यो चाहिँ साकुरागीले उसलाई सिकाउँछ क्या। एभ्री वान अफ देम भनेको एक किसिममा चाहिँ ब्रोकन क्यारेक्टर्स छन् क्या, सबैको आफ्नो एउटा प्रब्लम छ, सबैको आफ्नो एउटा ब्याकग्राउन्ड छ, सबैको आफ्नो एउटा अब्जेक्टिभ छ। एन्ड that जुन पारामा त्यो सोकेस गरेको छ नि, that is the one जुन म भन्छु, कतिचोटि भनिसकेको छु कि character driven story are the best one to enjoy के। तिम्रो कस्तो हुन्छ नि आउटपुट, लास्टमा आउटकम जेसुकै होस् के, the journey जुन क्यारेक्टरसँग हामीले जुन फ्लोमा गइन्छ नि होइन, त्यसले नै हामीलाई कनेक्ट गराएर त्यसले नै हामीलाई इमोसन्सहरूको जुन इमोसन्सहरू रेज गराउने हो क्या। एन्ड यो एनिमीमा पनि एक्ज्याक्टली त्यही नै छ भनौँ। एभ्री क्यारेक्टरसँग हामीले एउटा टाइम पाउँछौँ, सबैको एउटा स्टोरी एक्सप्लोर गर्न पाउँछौँ एन्ड त्यो क्यारेक्टरसँग हामीले एउटा एक किसिमले रिलेट, एउटा एक किसिमले सिम्प्याथीहरू मजाले जेनेरेट गराउन सक्छ। What we see the bond हुन्छ नि, जुन त्यो बन्ड हामीले जुन एनिमीमा देख्छौँ त्यो कुरा भयो। अनि the outcast, सोसाइटीले यिनीहरूलाई आउटकास्टको रूपमा दिएको हुन्छन्, but the outcast are the one होइन, जुन चाहिँ अब तिनीहरू नै अब एक किसिमले सफर गरेको त देख्दैन नि त सोसाइटीले होइन, आउटकास्ट भनेर हेपेको हुन्छ होइन। एन्ड तिनीहरूको साइडको स्टोरी जब हामीले हेर्छौँ, that is the touching part के, the empathy that we share, journey जुन हामीले to find place where we belong भनेर त्यो क्यारेक्टरले आफ्नो एउटा ठाउँ खोजिरहेको हुन्छ नि, that we see cross dreams हुन्छ सबै क्यारेक्टर्सको एउटा आफ्नो अब त्यो ड्रिमलाई कतिले आशा छोडिसकेका हुन्छन् होइन। सो त्यसलाई चाहिँ अब हाम्रो साकुरागीले he gives them motivation होइन, प्लस जेलमा अब जेल नभनौँ काइन्ड अफ जेलै हुन्छ क्या त्यो चाहिँ फेरि हुन चाहिँ होइन, डिसिप्लिनरी स्कुल हो भने काइन्ड अफ जेलै हुन्छ। एन्ड there are अब हाम्रो इसिहारा भन्ने जेलर हुन्छ, and there is doctor Sasaki pedophile होइन। सो तिनीहरूको हेरासमेन्टहरू पनि सहेर बसेको हुन्छ नि, अलट अफ फ्याक्टर्सहरू त्यो छन् जुन चाहिँ तिनीहरूलाई विल हुन्छ नि, तिनीहरूको will broken गराउने यति एक्सन यति सिक्वेन्सहरू भइरहेको हुन्छन्, but still they stand up, never giving up के।
अनि यसमा अर्को कुरा भनेको चाहिँ बन्ड एन्ड रिलेसन, जुन हाम्रो रेस्पेक्ट, त्यो कुरालाई पनि मजाले प्रेजेन्ट गराएको छ। The time भनेको चाहिँ त्यो जुन हाम्रो टाइम हुन्छ नि बन्डको लागि, that is nothing के। The connection that we share is the main thing. Time भनेको त केही पनि छैन, त्यो लाइक जतिसुकै सेयर भयो भने मतलबै लाग्दैन। The first sensation of love, trust and friendship, जब त्यो आउटकास्टहरूले पहिलोचोटि लाइफमा लभ, ट्रस्ट एन्ड फ्रेन्डसिप कसैको सपोर्ट पाउँदाखेरि what they feel जुन हामीले देख्छौँ नि त्यतिखेर, त्योभन्दा अगाडि उनीहरूलाई कसैले हात दिएको हुँदैन होइन। The first time they are receiving their hand of someone के कसैले आफ्नो सपोर्टमा गरिरहेको छ, केही उनीहरूलाई हात दिएको छ, लडेको बेला उठाइरहेको छ, त्यो कुराहरू उनीहरूले त्यहाँ आएर सिक्छ, त्यहाँ आएर देख्छ। एन्ड वाचिङ देम ग्रोइङ होइन क्लोज टुगेदर भने त्यो part is oh my god what to say, heart warming भएर आउँछ पुरै। एन्ड यो एनिमीमा हेर्दै गएपछि अर्को कुरा थाहा हुने भनेको कुरा चाहिँ द क्यारेक्टर्सहरूको जुन सोचाइ, पर्सेप्सन चेन्ज हुन्छ क्या। Before for them it was like let's just live another day, उनीहरूलाई सर्भाइभ गर्नु थियो, स्ट्रिट्समा सर्भाइभ कसरी सर्भाइभ गर्ने भन्ने टेन्सन थियो। एक दिन त हो, एक दिन अझै बाँचौँ भन्ने कुरा सोचेको थियो, बट that soon changes जब उनीहरूको रिलेसनसिप, ट्रस्टहरू डेभलप, साथीहरू भेट्छन्। अब के हुन्छ, they got reason के यसको लागि भयो भने म बाँचेर देखाउँछु भन्ने टाइपको एउटा रिजन, यसको सपनाको लागि भयो भने I will do something भन्ने एउटा रिजन पाउँछन्। एन्ड के हो भन्दाखेरि there is always a path to redemption, त्यो भन्ने कुरा चाहिँ यो पनि एनिमीमा हामीले मजाले देख्न सक्छौँ। एन्ड that यस्तै यस्तै कुराहरूले चाहिँ हुन्छ नि जेन्युनली के when I watching हुन्छ नि मेरो जिउ सिभर भइरहेको थियो, लाइक गुज बम्स आइरहेको थियो। मैले पहिला फर्स्ट टाइम हेर्दा सायद यस्तो भएको थिएन होला होइन, जब मैले रिवाच गरेँ नि होइन, रिवाच गर्दाखेरि चाहिँ अझै के लाइक त्यो बेलामा खै सो मेनी गुज बम्स होइन, हार्ट बिट्सहरू भइरहेको थियो, not because of like थ्रिलरले, स्याडनेसले होइन क्या, त्यो जुन मोमेन्ट्सहरू आउँछ नि होइन, there are some moments यस्तो हार्टफेल्ट मोमेन्ट्सहरूले गर्दाखेरि आइज नै वाटरी भएर आउँछ क्या, त्यस्तो त्यस्तो मोमेन्टहरू छन्। ट्र्याप्ड जुन यो क्यारेक्टर्सहरू they are trapped in a bird cage होइन, अनि singing a song to be free one day. अब त्यो कुरामा चाहिँ हामीले अब त्यही हेर्दा हेर्दै चाहिँ हामी पनि तिनीहरूलाई कनेक्ट गराउँछौँ, we root for them होइन, body filled with goosebumps, heart skipping a beat, यस्तो यस्तो मोमेन्टहरू धेरै नै आउँछ। एन्ड सबैको आफ्नो ड्रिम हुन्छ। मैले धेरै नै पनि लाइक ओभर हाइप तारिफ पनि गरेँ होइन यो एनिमीको। It does have some loopholes होइन, तर एनिमी राम्रो राम्रो एनिमी पनि धेरै छन्, त्यस्तो लुप होल्स भएको एनिमीहरू छन्। त्यो लुप होल्सले एभोइड गरेर होइन हेर्दा हुन्छ। मलाई यसमा यसलाई क्रिटिकल्ली नै के राम्रो छ के नराम्रो छ भन्न खोजे पनि होइन। I'm just trying to say what it made me feel and I think कि you guys will also feel something होइन, एउटा फिल आउँछ भनेर चाहिँ I'm trying to recommend you guys to watch this anime. It's worth the shot होइन, वर्थ the time. छोटो पनि छ, त्यति लामो पनि होइन, 26 एपिसोड ओन्ली। अब यो वर्थ your time भनेपछि अब हेर्दा हुन्छ कि it's not so long. And like the name suggest, रेनबोको सातवटा डिफ्रेन्ट कलर भएको जस्तै our characters are different from each other in terms of their personality, dreams, shape and sizes too होइन। Plus it has some very good animations, very good music पनि दामी छ यसको। एउटा गिटार रिफ छ, म त्यो यति सुनिरहेको हुन्छु, रिपिटमा राखेर सुनिरहेको हुन्छु मैले। एन्ड स्टोरी त अभियसली राम्रो छ नै, म त्यसमा त्यति भनिराख्नै पर्दैन, भनिसकेँ धेरै नै। And it makes you feel different different emotions and I don't know what more you can ask in an anime more than this.